झरीको रातमा रुझेर आउनु।
ल गाइज, यहाँ चाहिँ दुईजनाको यहाँ चर्तीकला पानी परेर होइन। औ झन्डै चप्पल उता गए।
ए
ओइ ओइ
त्यस्तो नगर न, छ्या।
छ्या कित्ता खेले यहाँ डान्स गर्नु नि बादल वर्षा पानी।
नाच्नु न।
को कोको आइज यहाँ, कोको आइज यहाँ, आइज यहाँ, बस यहाँ, यहाँ बस,
ए बुवाको भित्र।
यहाँ आइज।
यो उता राख्छु बुवाको हिजो। ए आहा, क्या मजा आयो।
ओइ
तल जा, तल जा।
अब यसले पिटा खा। अहिले बिरामी हुन्छ नि अनि।
आनन्द आयो। यही नुहाइयो। अझै मुसलधारे पानी खस्नु पर्ने।
तल छ त जानु नि।
उता मुनि बस्नु बस्नु।
कोको लेन्डले खेल्यो। छ्या त्यही पानीमा चमचम भन्दै रहेछ। छ्या तिमीहरू चाहिँ अब लेन्डमा गर्दै गर, हामी चाहिँ गएको ल। कोको हिँड तल। छ्या लास्टमा त
लास्टमा त लेड पो रहेछ हौ, कोको लेड रहेछ गाई।
छ्या अझै खेल्दैछ ओइ।
चाहिँ पहिले
छ्या
चिप्लो भयो।
छ्या
जाऊ त।
चाहिँ हाम्रो यहाँ छतको लेउ फाल्ने कार्यक्रम हुँदैछ। दिदी भाइले यहाँ
हात त कति भयो।
हात त छिया छिया भयो नि,
खायो होला है, हात खान्छ नि त्यो उसले।
हात पुरा छिया छिया भएछ।
के अन्त घर छिया छिया हुनुभन्दा त हात छिया छिया
ड्रागन फ्रुटको उसले कि हात त छिया छिया भयो भने भइहाल्छ नि, ढिलो हुन्छ, घर त हुँदैन।
निको भइहाल्छ। यहाँ लेउले एकदमै उ भइसक्यो। प्लान्टहरू पनि चाहिने भन्दा धेरै भइरहेछ। अब यसलाई पनि छाँट्नुपर्छ। बुवाको अनुमति लिएर मात्रै गर्न पाइन्छ। धेरै भयो।
देश निकाला गरिदिन्छ नि।
यो अनारको बोट यत्रो झ्याम्म, यो के को बोट झ्याम्म झ्याम्म छ, फलेर खाने बेलामा चाहिँ किरा परिहाल्छ फेरि सबै के भएको।
ल भयो होला हौ। अझ काट अलिकति काटोस्, अनि फेरि अनि आएर गर्नुपर्छ, अलिकति पानी हालेर छमछम पार्नुपर्छ।
अब अहिले घाम लाग्यो छोडिदिउँ न एकछिन, यसले काटोस् सुकोस् मजाले। ल यहाँ पनि कति छ ड्रागन फ्रुटको बिरुवा, कसैलाई चाहिन्छ भने हामीसँग सम्पर्क राख्दा हुन्छ। एलोभेराको होइन, कति छ ड्रागन फ्रुट फ्रीमा लान पाउनुहुनेछ।
फ्रीमै लानु होला।
धरानमा कोही हुनुहुन्छ भने सम्पर्क राख्दा हुन्छ। हामी बुवाले थाहा नपाई सुटुक्क दिन्छौँ।
बुवाले नै दिनुहुन्छ,
ए यहाँ पनि फालाफाल छ ड्रागन फ्रुटको बिरुवा। यो चाहिँ बढ्दै गएपछि एकदम धेरै हुने रहेछ।
यो चाहिँ सबै फल्ने खालको हुँदो रहेछ,
कसैलाई चाहिन्छ भने ल सम्पर्क राख्नु होला।
फल्ने खालको।
फल्ने खाले हो फेरि हो मजाले।
यो चाहिँ आज कतातिरको सवारी हुँदैछ।
हेलो
लगाइदिनुहोस् न।
के किनेको? के किनेको?
एउटा दिएन।
आज चाहिँ हामी चाहिँ हाम्रो जग्गातिर जाँदैछौँ। के गर्नलाई भन्ने चाहिँ मिल्यो भने चाहिँ हजुरहरूलाई पनि देखाउँला।
ल हामी कहाँ जाँदैछौँ अरे?
गाउँमा पनि
हामी चाहिँ इभिनिङ वाक जाँदैछौँ।
नाखे
बाटो बाटो
कुन चाहिँ
यो
थाहा छैन?
सुकेमा यो सेन्टर फ्रुट भनेको मलाई त के हो गैँडा गैँडा भने त नि, कान्छ?
यसलाई यसमा गैँडा भन्दो रहेछ।
तेरो निकनेम हो?
बल्ल थाहा पायो।
निकनेम हो? ल लागिँदैछ उकालो होइन?
पिकनिक वक गर्दै जाँदैछौँ, कहाँसम्म पुग्छौँ हेरौँ होइन।
समयले
तरकारी टिपेर ल्याउने भनेर गएको छौँ। तरकारी चाहिँ अब ढुङ्गा माटो झार के पाउने हो।
कता कता पुऱ्याउँछ टिपेर होइन, कहाँबाट टिपेर ल्याउने हो
जाँदैछौँ। शीतल भए देखाउँदा
बाबा यहाँ आउने बित्तिकै the floor is lava याद आउँछ।
है?
The floor is lava मलाई हुन्छ त, मलाई हुन्छ त।
अहिले हुँदैन।
अहिले फेरि उनी टोडाउँछ आयो भने।
यस्तो राम्रो छेउछेउमा शिरीष रोपेको रहेछ क्या, पछि ठुलो भएपछि यस्तो दामी देख्छ नि यहाँ
कति राम्रो करेला
के
शिरीषको बोट क्या।
भएपछि त्यो यस्तोमा रोक्नको
कुटाइ खायो कुटाइ खायो।
त्यसो चाहिँ म भन्छु अनि नआइज यता।
त्यो पछाडि हिँडेको हुन्छ नि, हातहरू चलाएर बनाएर बस्नु।
एउटा त चाहिन्छ कि यसलाई कहिले यस्तो साँच्चै
लट्ठी हेर।
हाइवे यहाँ छ। भिनाजुलाई देखाइदिनु छ। नितुको घर, नितु र भिनाजु बसिरहेको छ। ल यहाँ चाहिँ दुईजना छिर्दैछन्। यही हो हामीले लिएको जग्गा चाहिँ यहाँनिर छ। यस्तो लामो छ क्या यो चाहिँ, यस्तो परेको छ। यहाँ बस्ती बस यस्तो छ। यता दुईजना एकदम छिर्दै गरेको अवस्था। यता माथिल्लोपट्टि चाहिँ रुख रुख रोपेको छ। यो चाहिँ उसको जग्गा हो फ्याक्ट्रीको, यहाँ दबाई फ्याक्ट्री छ। अब यो रुख चाहिँ चाँडै काट्छ अरे। यहाँ छ रुखै रुख छ। त्यसपछि यहाँ छ जग्गा चाहिँ दुईजना। लामखुट्टे धेरै छ। माथिल्लोपट्टि घर छैन, सबै एउटै मान्छेहरूको जग्गा भएकोले गर्दा तल्लो साइड चाहिँ घरै घर छ। खिच्थ्यो। त्यहाँ चाहिँ हाइवे हो, त्यो चाहिँ धरान धनकुटा हाइवे हो। यहाँ सबै घरै घर बनाएको। यतापट्टि साइड चाहिँ खाली जग्गाहरू छ। यहीँ पर्छ हाम्रो चाहिँ। दुईजना यहाँ गएको। अबे ऊ हुन्छ है।
बुवाको कम्प्युटर लाएर आउनु पर्ने रहेछ।
यो चाहिँ अलिकति यस्तो चौडाइ लामो भएको खालको जग्गा छ क्या। दुईजना यहाँ कति छ कर्कलो, अनि कर्कलो टिप्ने भनेर आएको हामी।
ए कलिलो कलिलो सबै टिपिदिएको
मच्छर टोकिसक्यो आफूलाई। ल
कति सानो सानो क्या। ओ के हो यो डन्डिया?
यहाँ त साँप किराले झिक्छ होला।
त्यही भएर उ लिएर आउनु पर्ने थियो रहेछ स्प्रे क्या। साँप किरा धपाउँदै धपाउँदै कति धेरै छ यहाँ कर्कलो चाहिँ। फेरि
मेरो जिब्रो लाग्यो।
जिब्रो लाग्यो अरे उसको चाहिँ कर्कलोमा हुँदैन, कोक्काउँछ नि। कल्लो छिपेको सानो सानो कस्तो भेटिन्छ त्यस्तै त्यस्तै खान्छ नि मच्छरले त। अनि कति धेरै छ त्यो त ओडोमस लगाएर आउनुपर्छ नि त भनेको। खै के चुपचुप गऱ्यो, मुसा हो कि
ओ चुचु चुचु गर्दैछ है, ओ चुचु चुचु गर्दै मुसा हो कि के हो भने।
हेर्छु है फेरि डर लाग्छ क्या। मै नागिन हो भन्छ।
छ यहाँ पनि कति छ। मच्छरले टोकेर मात्रै होला।
नागिन हो भन्दैछु।
ल हामी चाहिँ यहाँ अब कर्कलो टिपेर आलु निम्की खान आएछौँ। भ्लग सुरु है।
आयौँ चटपटे खान आयौँ।
पिरोको महारानी यहाँ हुनुहुन्छ।
एक ठाउँ चाहिँ पिरो लाग्यो। ढिला भयो। मैले टाइम लिएर आएको त त्यसरी त्यहाँ भएर नि।
मिठो भयो।
खाइछौँ खाइछौँ, त्यहाँ बन्दैछ खाइछौँ। धेरै पिरो होला भन्दा ठिक्क छ कि। मेरोमा चाहिँ निम्की दालमोट मिक्स गरिदियो ल। आलु दालमोट खान्थ्यो नि पहिला।
हस्।
काटेको अकबर छ त, खाइसिन्छ मान्छ न। मिठो है।
मिठो।
काटेको अकबर खाने।
आलु निम्की बन्दैछ, हामी चाहिँ यहाँ हाइवेमा बसेर खाँदैछौँ। ल हामी दुईजना यहाँ दिदी बहिनी छौँ।
आयो आयो आयो।
हामी चाहिँ सानोदेखि सँगसँगै बस्यौँ, सँगसँगै हुर्क्यौँ। अनि अहिले हामीले लिएको ल्यान्ड पनि यिनीहरूकै छेउमा हो, सँगै छ, नजिकै आइरहेछ हाम्रो सानो।
यहाँ पनि धेरै आयो।
त्यही भएर यहाँ नितुले मिठो चटपटे पाइन्छ भनेर हामी चटपटे खान बसेको एकछिन। राति भइसक्यो, जहिले राति हुन्छ हामी हिँड्नु चाहिँ फेरि। मिठो रहेछ। म कान्छाले त चुवाट पारेछ हौ,
है पानी चिसो खाने कि है? पानी चिसो खाने, चिसो खालको पानी खाने कि नर्मल? नखाने।
नखाने होला अहिले।
म त उता आमा भाइको दुई ठाउँ अब बिजु पनि उयो खाइसिन्छ होला।
ल आलु दालमोट दहीबडा दिनु न एउटा, कस्तो छ चाख्नु।
दुईवटा दिनु नि, दुई ठाउँ। मिठो।
मिठो लाग्यो होइन
बक्स ल गाइस, बुढाबुढी।
यो चाहिँ। अनि मलाई त हप्पो त अरू ठाउँको त मन पर्दैन, यहाँको चाहिँ मिठो लाग्यो।
त्यो पिरो खाइसिन्छ?
सलमान भन्दा
मिठो है।
उति नै छ,
फिफीलाई सलमान भन्दा मिठो लाग्यो। सलमान भन्दा।
उति नै कम्पिटिसन है, यति नै कम्पिटिसन हुन्छ।
गाइस, सलमान र शाहरुख कम्पिटिसन।
कम्पिटिसन दिन्छ, कम्पिटिसन दिएछ।
ल हामी चाहिँ खाएर यहाँ प्याकिङ पनि
पेट टनक्क भयो, यस्तोतिर प्याकिङ पनि पाइयो। यो चाहिँ नितुको तर्फबाट ट्रिट भयो।
लाखे हन्ट।
म त नानीलाई पनि प्याकिङ।
अब। ल यहाँ हाम्रो कान्छोले चाहिँ फाइनली लाखे हेर्नु इच्छा गरेको थियो, ट्याक्क यहाँ चाहिँ लाखे नाच्दै रहेछ।
फुच्चे लाखे हेरेको भरे।
हामी चाहिँ भानुचोक यहाँ ट्याक्क आइसकेको छौँ। आउनु न हो, एकछिन पख्न कान्छो। अनि तेरो सपना पुरा भयो? लाखेको सपना पुरा भयो? ट्याक्क घन्टाघर है हाम्रो यहाँ धरानको भानुचोक।
माग्ने हिँडे होला, जस्तो दिन पाएको हुन्छ नि।
हाँ जा।
हाम्रो कान्छो चाहिँ लाखेको फ्यान है, जहाँ भए पनि हेर्न जाने। आज भेट्यो, लाखेको फ्यान हो कि हो?
8 बज्यो, 8 बज्यो। ल जाउँ अब भाइ, जाउँ। हामी पनि यहाँ नाचिदिने हो कि? हाँ हामी पनि नाचिदिने हो कि अब यहाँ? चित्त बुझ्यो तेरो?
लाखे हेर्ने।
यो
पञ्चरा बोकेका छौँ होइन।
प्याज 100 रुपियाँभन्दा पनि महँगो भयो केजी त।
सब्जी मन्डी
हिजो 80 थियो, हिजो 80 लिएर आएको टमाटर, राम्रो छैन नि त।
के टमाटर आज 60 अरे, छोडिदेऊ अहिले।
छ अहिले।
ल हामी चाहिँ एक भारी कर्कलो लिएर आयौँ। कर्कलो खानामै के अरे अब त्यहाँ चाहिँ पानी परेर परेर एक त अलिकति झाडी झाडी छ, अनि सबै के निकाल्नु है, यसमै राख्ने त होला नि।
ननिकाल्नु। अँ,
झारहरू पनि छ हौ, भोलि केलाउँदै गर्नु पर्ला। यहाँ हामी चाहिँ यति कर्कलो लिएर आयौँ। कर्कलो चाहिँ त्यहाँ टन्नै छ, अब रोप्नु भएको होला।
त्यो चाहिँ यो चाहिँ आफ्नै बारीकै फेरि।
हामीले आफ्नो बारीको कर्कलो लिएर आयौँ। अब भोलि चाहिँ पकाएर मजाले खाने भनेर अझै दिजूलाई उहाँ भित्र रिक्स लिली भित्र छिरी छिरी झाडीमा दुईजना दिदीभाइ भएर टिपेको कर्कलो अनि एक भारी लिएर आएको।
भाइले त अलिकति मात्रै हो, हेल्प मात्रै गरेको होइन।
यसले हामीले
भाइले त धेरै टिन बजायो।
छुरी खै त हाम्रो आयो ए 3 छाक जति पुग्छ यसले लगभग। त्यही हो, बनाना पनि किनेर ल्यायौँ। हामी चटपटे खाएर आइहाल्यो। अब बुवालाई खानेकुरा बनाइदिन्छु। यो कस्तो खालको बनाउन पऱ्यो, ठिकै छ, यस्तै मिठो हुन्छ क्या दबाई नहालेर पकाएर। ल अब बुवालाई खानेकुरा बनाइदिन्छौँ अनि आनन्द फर्माउँछौँ त्यसपछि।
यो त नर्मल पनि हुन्छ।
अनि तपाईँलाई के भन्नु छ
कस्तो के भन्नु,
केही?
बारी हेर्न गइयो, कर्कलो ल्याइयो, चटपटे दन लाखे थियो, लाखे पनि भेटियो।
खाइयो होइन।
त्यसपछि खुट्टा दुखाइ दुखाइ घर आइयो।
अनि हजुरहरूलाई पनि आज मैले झलक देखाइदिएँ हाम्रो अस्ति किनेको जग्गाको होइन। अब त्यो चाहिँ अहिले चाहिँ त्यतिकै नै हुन्छ। अब त्यहाँनिर सफा गर्न लाउनु छ, अलिक दिनपछि सबै सफा गरेर क्लिन गर्ने, किनभने त्यहाँनिर बोट बिरुवाहरू अलिक धेरै छ कि। त्यो चाहिँ हुन चाहिँ हाइवेबाट नजिकै छ त्यहाँनिर, तर अब त्यो खाली भएकोले गर्दा, खाली जग्गा भएकोले गर्दा त्यहाँनिर चाहिँ अलिकति रुखपातहरू, आँपको रुख छ, सजिउनको रुख छ, के के थियो, अनि यो कर्कलोहरू होइन, जस अलिकति झाडी छ।
ए कर्कलो त टन्नै छ।
अनि त्यसलाई चाहिँ अब अहिलेलाई चाहिँ हामीले सफा चाहिँ गर्छौँ। अलिक दिन पछाडि गएर अलिक पानी कम भएपछि गएर त्यहाँ एकदम क्लिन गरेर अनि त्यहाँ चाहिँ बाँकी के रोप्ने हो कि अथवा के गर्छौँ त्यो जग्गामा भनेर चाहिँ हेर्दै जानु होला।
पानी रुकेपछि।
पछि हजुरहरूलाई पनि हामी देखाउने नै छौँ होइन दिजु?
ल हजुरको ओपिनियनमा भन्छु, सलमानभन्दा मिठो छ कि छैन?
एउटा प्लेट लिएर आएछु।
जा त प्लेट लिएर आइज। ए भाइ नगर न त्यो साउन्ड।
को देखियो त खाना भनेर कस्तो छ।
ल हाम्रो कान्छीले चाहिँ यहाँ ट्राई गर्दैछ होइन। हामीलाई चाहिँ कस्तो मिठो लाग्यो नि, त्यही काँटाले खान।
चम्ची दिएको।
ऊ चम्चा।
Thank you.
बनाएको दुइटा दुइटा त
ल टेस्ट गर त। हामीलाई चाहिँ कस्तो ठिक ठिकै लाग्यो, हामीलाई चाहिँ ठिक ठिकै लाग्यो होइन।
हामीलाई तिनवटा चारवटा।
तँलाई चाहिँ कतिको लाग्छ?
न
मिठो छ? सलमानको मिठो कि मिठो?
मलाई त पानी सबै यस्तो मिल्छ, पिरो पिरो।
यो फ्रेस भयो, ए के अरे बनाउनु बित्तिकै भएन नि त।
अलिक सेलाएर हो कि पहिले त बा क्वालिटी चेन्ज भयो कि?
होइन, टक्क होइन, गुलियो हुन्छ, अमिलो गुलियो दुइटै हुन्छ।
म कहिले खाँदिनँ।
स्वाद त सेम हो कि,
ए यो कहाँ देखेको मैले, कहाँ खाएको
स्वाद त सेम हो कि, तर यसकोमा घरसम्म आइपुग्दाखेरि अलिक ल्यात्त भएछ क्या।
अझै यो ठुल्ठुलो हुन्छ के, अँ अझै ठुल्ठुलो हुन्छ कि।
दहीबडा मिठो।
जबडा पाउ मिठो है, खोइ त दे त। कस्तो मिठो भयो? डिनर यही हो नि थाहा छ।
थाहा छ, त्योभन्दा धेरै कहाँ खान्छ।
ल इन्जोय your self होइन। Thank you Nitu मामु भन्न त
Thank you.
for giving me home pack.
त्यो त्यहीँ त्यो एकदम मिठो पाउँछ भनेको थियो नि, त्यहीँबाट।
त्यही हो।
होइन फ्रेस त त्यहाँ खानु जस्तो ओभर मिठो है।
के हो यो?
ल यहाँ चाहिँ के हुँदैछ?
अमिलो अमिलो, त्यस्तो अमिलो हुन्न हौ,
यो कुसुम अरे,
लाग्यो मलाई।
टक्क।
कुसुम हो। ल इन्जोइङ कुसुम होइन। को कसले खानुभएको छ कमेन्ट बिलो होइन।
कति दिएछ?
प्राय कुसुम चाहिँ नि,
पाउको 50 रुपियाँ ठिकै हो।
त्यो त अलिभ जस्तो छ।
अलिपै हो तिमीहरू, अलिक सम्झिनु।
प्राय कुसुम चाहिँ न्यू जेनेरेसनहरूले चाहिँ त्यति खाएको हुँदैन है मेरो विचारमा होइन।
को म बिचको जेनेरेसनले त
चाखे एउटा त चाख्छु म। हामीले पहिला कति खान्थ्यौँ।
थाहा थिएन?
खै खाएको जस्तो लागेन।
हामीले त खाएको हो पहिला, खाएरै हुर्केको होइन।
हाँगै पाउँथ्यौँ।
अब आफूले आफूलाई ओल्ड जेनेरेसन त भन्न होइन, बिचको भन्नु पऱ्यो।
जङ्गल जानेहरूले हाँगै दिन्थ्यो क्या,
भन्नु भएन अरे। ओल्ड जेनेरेसन हो त हामी, बुवाहरू पो हो त ओल्ड जेनेरेसन,
मुख चाहिँ किन यस्तो भयो त?
आँखामा पऱ्यो क्या।
हामी बिचको जेनेरेसन।
हेर तिमी नाइन्टिजको
ल
नाइन्टिजमा त अलिक यस्तो यस्तो खाने।
अमिलो रहेछ,
अमिलो छ।
मिठो खाले अमिलो छ हौ।
भोलि खाइछु, राति नखाइछु।
मिठो खालको नै अमिलो हुन्छ।
ल।